Hi class 8 students, today exercise 11.4 हाम्रो 11.3 सम्मको एक्सर्साइज कम्प्लिट भएको छ। आज म एक्सर्साइज 11.4 को questions number 1, let's say and write the values of variable as quickly as possible। हाम्रो यो चाहिँ 11.4 को चाहिँ के त हाम्रो क्वेसन्स नम्बर 1 भनेको छ x को भ्यालु चाहिँ कति हुन्छ त। अब एउटा म हजुरहरूलाई सोल्भ गरेर देखाउँछु, त्यसपछि तपाईहरुले चाहिँ डाइरेक्ट गर्न सक्नुहुन्छ है। जस्तै हाम्रो एउटा क्वेसन रहेको छ 1 को ए मा x square equal to 1 हैन, x square equal to 1 भनेको छ र x equal to हैन कति हुन्छ त्यो भनेको छ। यसलाई चाहिँ हामीले पहिला कसरी गर्नुपर्छ, यसको एन्सर चाहिँ डाइरेक्ट के त प्लस 1 माइनस 1 हुन्छ है। यसको आन्सर डाइरेक्ट प्लस 1 माइनस 1 हुन्छ, तर त्यो प्लस 1 र माइनस 1 कसरी आयो त्यो पहिला हेरौँ। जस्तै यो एक्स स्क्वायर प्लस 1 यता भने के हुन्छ माइनस 1, अनि हाम्रो एक्स स्क्वायर अनि 1 चाहिँ 1 को स्क्वायर, अनि हाम्रो a square minus b square हैन, ए स्क्वायर माइनस अनि 1 यता आयो भने के हुन्छ त 0 बाँच्छ है, 0। अनि हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला चाहिँ के हुन्छ त ए प्लस बी, एउटा हाम्रो ए माइनस बी, ए भनेको एक्स बी भनेको 1, त्यो भएर हाम्रो a plus b minus b equal to 0। अब हाम्रो चाहिँ के हुन्छ त x plus 1 equal to 0 है, x plus 1 equal to 0। So हैन x plus 1 equal to के हुन्छ त हाम्रो 0 हुन्छ। अनि यो x equal to के हुन्छ प्लस 1 गर्ने के हुन्छ माइनस 1 हैन। यो आइदर EITHR either or, अब हाम्रो चाहिँ के हुन्छ त x minus 1 equal to 0 हैन। यो 0 भनेको x plus 1 को लागि पनि हो, x minus 1 को लागि पनि हो। X plus 1 equal to 0, plus 1 उता गयो भने माइनस 1, त्यस्तै x minus 1 equal to 0। अब x equal to minus 1 equal to उता गयो भने के हुन्छ प्लस 1। सो हाम्रो x equal to हाम्रो कति आयो त माइनस 1 प्लस 1 हैन, माइनस 1 प्लस 1। यसलाई हामीले डाइरेक्ट कसरी लेख्न सक्छौँ त प्लस माइनस 1, यसरी हामीले लेख्न सक्छौँ। प्लस माइनस, यो हाम्रो प्लस भयो माइनस 1 है। अब यसको म डाइरेक्ट एन्सर अब त्यसै लेख्नु, सबैको त्यस्तै लेख्नु। जस्तै यसको कति भयो त प्लस माइनस 1, प्लस माइनस 1। त्यस्तै अब यो y square 4 छ भने 4 चाहिँ कतिको स्क्वायर हुन्छ 4 2 को स्क्वायर, यसलाई पनि के त हामी प्लस माइनस 2। त्यस्तै हाम्रो सी नम्बर 9 चाहिँ कतिको स्क्वायर हुन्छ त 3 को, यसलाई पनि हामीले चाहिँ के त प्लस माइनस 3 है, प्लस माइनस 3, प्लस माइनस 3। त्यस्तै हाम्रो 16 चाहिँ कतिको स्क्वायर हो त 16 चाहिँ कतिको स्क्वायर हो, 16 भनेको हाम्रो 5 को 4 को स्क्वायर हो, त्यही भएर हामीले यसलाई प्लस माइनस प्लस माइनस 4। त्यस्तै अर्को हाम्रो 25 चाहिँ कतिको स्क्वायर हो त 25 हाम्रो 5 को, त्यही भएर हाम्रो प्लस माइनस 5। त्यस्तै 81 चाहिँ कतिको स्क्वायर हो त 81 भनेको हाम्रो 9 को, यसलाई पनि हामी के त प्लस माइनस 9, प्लस माइनस 9। अब अर्को हाम्रो त्यस्तै हाम्रो क्वेसन नम्बर जीमा हाम्रो के भनेको छ भन्दा x square equal to 5 है। अब हेर्नु त 5 त कसैको स्क्वायर त होइन नि है। जस्तै 16 भनेपछि 4 को स्क्वायर हैन, 25 भनेपछि 5 को स्क्वायर, तर 5 चाहिँ कतिको स्क्वायर त कसैको छ त छैन, तर यो चाहिँ के त स्क्वायर रुटको स्क्वायर हो। जस्तै हाम्रो यो एक्स स्क्वायर इक्वल टु कति छ त हाम्रो 5 छ हैन। यसलाई हामीले चाहिँ के त एक्स स्क्वायर हैन, एक्स स्क्वायर हामीले यसलाई के त यसलाई हामीले के गर्छौँ भन्दाखेरि स्क्वायर रुट थप्यो भने हैन, स्क्वायर रुट थप्यो भने हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि ल यो चाहिँ हाम्रो कति आयो त ल 5 को स्क्वायर रुट आयो हैन। अब हाम्रो यो 5 को स्क्वायर यसलाई स्क्वायरले के गर्छ रुटलाई काट्छ हैन, स्क्वायरले के गर्छ रुटलाई काट्छ, रुटलाई काट्यो भने के हुन्छ 5 को 5 भयो हैन। त्यही भएर हामीले चाहिँ के त यो यसलाई चाहिँ हामीले यक्स स्क्वायर इक्वल टु जुन 5 छ नि, यक्स स्क्वायर इक्वल टु 5, यसलाई चाहिँ हामीले के त यसरी लेख्न मिल्छ अन्डर रुट 5 को स्क्वायर है, अन्डर रुट 5 को स्क्वायर किन लेख्न मिल्छ भन्दाखेरि यो स्क्वायरले रुटलाई काट्यो भने कति हुन्छ एक्स स्क्वायर माइनस 5 हुन्छ कि हुँदैन, हुन्छ है।
यो स्क्वायरले रुटलाई काट्यो भने कति हुन्छ? 5 हुन्छ। तर हामीले चाहिँ के त यसलाई चाहिँ हामीले अब x square minus under root 5को square कति हुन्छ त हाम्रो? कति हुन्छ त? X plus under root 5, फेरि चाहिँ के हुन्छ त? X minus under root 5 हैन हुन्छ नि, इक्वल टु के छ त हाम्रो? 0। अब हाम्रो त्यही x plus under root 5 equal to 0, then x equal to के छ? प्लस 5 उता के हुन्छ त? Minus under root 5। फेरि हाम्रो यो x minus under root 5 equal to 0, फेरि एक्स इक्वल टु के त? माइनस उता के हुन्छ त? Plus under root 5। त्यही भएर हाम्रो एक्सको एन्सर के आयो त? Plus minus under root 5 है। अब यो चाहिँ मैले तपाईँलाई बुझाएको कसरी आयो हैन। आन्सर लेख्ने बेलामा तपाईँहरूले के त सिधै यति मात्र लेख्नुपर्ने हुन्छ। आन्सर लेख्ने बेला यति मात्र लेख्नुपर्ने हुन्छ, तर त्यो कसरी आयो त्यो मैले बुझाउनुको लागि मैले तपाईँलाई देखाएको हैन। कसरी आयो फेरि एकचोटि बुझाउँछु म। एक्स स्क्वायर इक्वल टु कति छ त? 5 छ। एक्स स्क्वायर, अब यसलाई मैले के त अन्डर रुट 5को स्क्वायर गरेँ भने स्क्वायर रुटलाई काट्दाखेरि यो स्क्वायरले रुटलाई काट्यो भने के हुन्छ? 5 हुन्छ कि हुँदैन? हुन्छ। तर यो चाहिँ के त यो स्क्वायर स्क्वायर मिलाउनुको लागि मैले त्यत्रो गरेको है। अब एक्स स्क्वायर यो चाहिँ के हुन्छ त? यता आउँछ माइनस 5को स्क्वायर, अब यो a square minus b square है, त्यसरी गर्ने। अब यहाँ म डाइरेक्ट लेखिदिन्छु म है तपाईँहरूले। ल plus minus under root 5 है, plus minus under root 5। त्यस्तै यो पनि त्यस्तै हो, plus minus under root 6 हैन, plus minus under root 6, plus minus under root 6। त्यस्तै यो पनि plus minus under root 7 है। यसरी चाहिँ गर्न सकिन्छ। सो अब आज एउटा हाम्रो सब्सक्राइबरले है, हाम्रो सब्सक्राइबरलाई चाहिँ सर रेसियो एन्ड प्रोपोर्सन्सको पनि गरिदिनु भन्नुभएको छ हैन। अब म हजुरको सबै जे भन्नुहुन्छ म त्यो सबै जुन जुन एक्सर्साइजमा सबै गरिदिन्छु हैन। यो च्यानल तपाईँहरूको लागि के बनेको हो हैन, तपाईँहरूको हेल्पको लागि बनाएको छु हैन। अहिले तपाईँ 8मा हुनुहुन्छ, 9मा गएपछि म 9को बनाउँछु, 10को बनाउँछु हैन। तपाईँहरू चिन्ता नगर्नुहोस्, मात्र चाहिँ मलाई पनि हेल्प के गर्नुहोस्, मेरो सब्सक्राइबर यस्तो भिडियोजहरू भ्युजहरू बढाउनुहोस्, बाँकी म तपाईँहरूलाई हेल्प गरिहाल्छु है। ल तपाईँले भनेको रेसियो एन्ड प्रोपोर्सन्सको त्यो पनि म भिडियो बनाउँछु। पहिला अब यति छोड्यो भने फेरि हैन छुटे छुटे हुन्छ, त्यही भएर पहिला यो सकाइदिउँ। यो सक्यो भने म तपाईँकै रेसियो एन्ड प्रोपोर्सन सुरु गरिदिन्छु है, माइन्ड नगर्नु होला। So okay, thanks for watching. ल
Similarly, questions number 2. Let's say and write the values of variable as quickly as possible. हाम्रो यहाँ भेरिएबलहरू दिएको छ x plus 2, x minus 2 equal to 0, जसमा चाहिँ x को भ्यालु चाहिँ कति हुन्छ त? अब हेर्नु त ल, एउटा हाम्रो कति छ त? X plus 2 छ, x minus 2 हो। यसलाई म सोल्भ गरेर हेराउँछु। जस्तै हेर्नु त, यो x plus 2 छ, फेरि के त x minus 2 छ, इक्वल टु के त 0। त x plus 2 equal to 0, x equal to कति हुन्छ त? माइनस 2। फेरि हाम्रो चाहिँ कति हुन्छ त? X minus 2 equal to 0, x equal to कति भयो त हाम्रो? 2। त्यही भएर हाम्रो x को एन्सर कति भयो त? एउटा माइनसमा एउटा प्लसमा भयो। त्यही भएर हामी यहाँ लेख्न सक्छौँ एउटा चाहिँ के त प्लस 2मा, अर्को चाहिँ के त माइनस 2। यहाँ पनि चाहिँ कति हुन्छ त हाम्रो? अब यो प्लस 2 इक्वल टु उताको भने के हुन्छ? माइनस 2। त्यस्तै माइनस 3 इक्वल टु उताको भने के हुन्छ? प्लस 3 है। त्यस्तै हाम्रो यो माइनस 1 माइनस 1 इक्वल टुको उता गयो भने के हुन्छ? प्लस 1। त्यही भएर हाम्रो वाइको भ्यालु चाहिँ कति भयो त? एउटा 1 भयो। अर्को हाम्रो माइनस 3 इक्वल टु उता कति हुन्छ त? 3, 1 3 भयो, 1 एन्ड 3। त्यस्तै हाम्रो डी नम्बरमा चाहिँ के त x plus 4 x plus 4 x plus 7 छ भने कति हुन्छ? एक्स प्लस 4, 4 उताको भने के हुन्छ? माइनस 4। कति हुन्छ त हाम्रो? माइनस 4। त्यसपछि प्लस 7 उता भने के हुन्छ? माइनस 7 है। दुइटैको आन्सर हाम्रो के त? माइनस 4 माइनस 7। अब हामी क्वेसन्स नम्बर 2मा हामी क्वेसन्स नम्बर 2 र क्वेसन्स नम्बर 3 सोल्भ गर्छौँ। क्वेसन्स नम्बर 3 हाम्रो let's solve the following equation. यसलाई हामी सोल्भ गर्नुपर्ने हुन्छ।